श्री गणेशाय नमः। श्री परब्रह्मणे नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तव वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो एष्यन्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालां पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्री उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभादक्ष शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गाधरमीशं। रुद्रं पशुपति मीखानं पलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। भगवती श्री स्वस्थानी परमेश्वरीका अमृत आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण सनातन धर्म प्रेमी जनहरूमा शुभ प्रभात। उमा महेश्वराभ्याम नमः। कुमारजीले अगस्त्य महामुनिलाई आज्ञा भो, भगवानको अनन्य अनुकम्पा जीवलाई भइरहँदछ। पूर्वजन्मका दुःखका कारणले पूर्वजन्ममा अनेक प्रकारका कार्यहरू जानेर वा नजानेर जीवहरूले कर्म विपाकमा पर्दछ। त्यही कर्मको गति, कर्मको पोकोभित्र राम्रा वा नराम्रा, दुःख वा सुख, दारिद्र्य भञ्जनम, अनेक प्रकारका दरिद्रहरू रहेका हुन्छन्। त्यसलाई भञ्जन गर्नका लागि अनेक प्रकारका दुःख भोग्नु पर्दछ। त्यसैले कर्मको गठेरीमा के पोको पारेर लिएको छ, जीवले त्यही अनुसारको भोग भोगिरहेको हुन्छ, सुख भोगिरहेको हुन्छ, दुःख भोगिरहेको हुन्छ, आनन्द लिइरहेको हुन्छ, दुःखमा रमण गरिरहेको हुन्छ भनेर आज्ञा हो। गोमा वास्तवमा पूर्वजन्मको कमाई भोगिरहनु भएको छ, त्यही खाइरहनु भएको छ। सम्पदा पाएर पनि पूर्वजन्मको गरिएका दोषहरूलाई पखाल्दै हुनुहुन्छ। साक्षात् भगवान शिव, शिव शर्मा बनेर ती दुःखहरूलाई पखाल दिँदै हुनुहुन्छ। कृपा गरेर कुमारजीले अगस्त्य महामुनिलाई आज्ञा भयो, चन्द्र ज्योति नगरमा बाहिरपट्टि, बाहिरको स्थानमा एउटा खरको झुपडी बनाउनु भयो र हाम्रो घर यही हो, यहीँ बस्नुपर्दछ भनेर भगवान शिव शर्मा गोमाका साथमा राज गर्न लाग्नुभयो। यति धन सम्पत्तिले युक्त भएको मेरा बुवा आमा हुनुहुन्थ्यो, आज त्यो धन पनि छैन, सम्पदा पनि छैन, केही नभएका जनसँग मेरो आज पाणी ग्रहण संस्कार भयो, मलाई कन्यादान मिल्यो। त्यो दिन मलाई महादेवले यस्तै खालको श्राप गर्नुभएछ। संयम भएर आफ्ना कार्यहरू गर्न लाग्नुभयो। गर्भधानको समय नजिकै आउँदैछ। हे अगस्त्य महामुनि, शिव शर्माले भन्नुभयो, हामीसँग धेरै सम्पदाहरू छैनन्, त्यसो हुनाले तिमी यो घरमा बसेर दुःख सुख गरेर चन्द्र ज्योति नगरका बाहिर मेरा धेरै जजमानहरू छन्, ती जजमानहरू दान भएका दानवीरहरू छन्, दिन मन गर्दछन्, गएर भिक्षा मागेर लिएर आउनु, सोही खाँदै गर्नु, म चाँडै सम्पत्ति कमाएर आउँछु भनेर बिदा भएर शिव शर्मा सम्पत्तिको खोजीमा पाल्नुभयो। धेरै टाढासम्म जानुभयो भनेर अगस्त्य महामुनिलाई कुमारजीले आज्ञा भयो। नदीका तीरमा नजिक तपस्या गरेर एउटा आश्रयमा दम्पति, वृद्ध दम्पति बस्नुभएको रहेछ। उनीहरूले एकाकार चित्तवृत्ति केवल त्यो परमात्मामा लगाइरहनु भएको छ। हे अगस्त्य महामुनि, ब्रह्म नन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतुम गगन सदृशम तत्त्वमक्षादि अलक्ष्यम। किनभने आनन्दको स्वभाव केवल एकान्तमा बसेर ब्रह्म चैतन्य रूप आफूभित्रको घनी घनत्वम आनन्दलाई साक्षात्कार गर्नुपर्छ। बाहिर र भित्र सारा प्रकारका आनन्दको स्वभावलाई जब हामी प्राप्त गर्दछौँ तब त्यो ज्ञानी हुन्छ, त्यो कुटस्थ ब्रह्मज्ञानी हुन्छ, त्यो योगी हुन्छ, त्यो भगवानको दिव्य पार्षद हुने गर्दछ। ती जनहरू तपस्या गरेर बसिरहनुभएका दम्पतिलाई गएर प्रणाम गर्नुभयो शिव शर्माले र भन्नुहुन्छ, मेरा घरमा गृहवधू गोमा नाम गरेकी ब्राह्मणी छन्, गर्भधानको समय आउन लागेको छ, हामीसँग सम्पदा कम भएको हुनाले गर्भधान संस्कार कर्महरूका लागि सम्पदा चाहिने हुनाले म सम्पदा केही पाइन्छ कि भनेर सम्पदाको खोजीमा आएको परमात्मन मलाई फलफुल कन्दमूलहरू विशेष प्रकारका दिव्यमय स्वभावहरू हजुरहरूले प्रदान गर्नुहोस्, सो खाँदछु। नजिकमा गङ्गामा स्नान गरेर आउनुभयो र पति पत्नी जो वृद्ध हुनुहुन्छ उहाँलाई साष्टाङ्ग दण्डवत गरेर यो फलफुलहरू टिप्न मिल्छ, पूजाका लागि यो पुष्प टिप्न मिल्छ, भनेर आज्ञा भयो। जति टिप्न मन लाग्छ टिप्नुहोस्, जति फल खान मन लाग्छ खानुहोस्, जति लान मन लाग्छ लानुहोस्। वास्तवमा तपाईँ को हुनुहुन्छ? म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। मेरी गोमा नाम गरेकी ब्राह्मणी पत्नी छिन्। हामी चन्द्रज्योति नगरका वासी हौँ। चन्द्रज्योति नगरमा हाम्रो सानो छाप्रो आश्रय पनि छ। विशेष गरेर शिवभट्ट र सती ब्राह्मणीकी सुपुत्री गोमा ब्राह्मणी हुनुहुन्छ। उनकै साथमा मेरो विवाह भएको छ। त्यसो हुनाले अब गर्भाधान कर्मका लागि सम्पत्ति चाहिएको हुनाले हजुरहरूसँग याचना गर्दछु, पहिले यो कन्दमूलहरू भगवानको अर्चन गरौँ, हजुर बक्सियोस् भनेर आज्ञा भयो। जति चाहिन्छ टिप्नुहोस्। शिव शर्मा रुखमा चढ्नुभयो, ती फल टिप्न लाग्नुभएको त्यो रुखको हाँगै भाँचियो। शिव शर्मा खस्नुभयो र तुरुन्तै दिव्य देह धारण गरेर कैलाशमा सवारी भइबक्स्यो। शरीर पञ्चमहाभूतको शरीर त्यही गङ्गाका तटमा रुखका फेदमा लड्दो भयो। त्यसैले पञ्च प्रकारद्वारा बनेको शरीर सर्वदा प्रकारद्वारा नाशवानमय छ, यो कल्याणमय छैन। त्यसो हुनाले बारम्बार पञ्चमहाभूतबाट माथि उठेर यो साधन मिलेका बेला साध्य वस्तुको सहाराले परमात्मालाई खोजी गरिहाल्नु पर्दछ। यो नै चातुर्य जनहरूको कार्य हुन्छ। भगवान महादेवको रूप धारण गरेर कैलाशमा सवारी भइबक्स्यो। जगदम्बा पार्वती महारानीले कमण्डलुमा जल लिएर पाउ धुन आउनुभयो र पाउ धुनु प्रक्षालन गराउनुभयो। महादेव, छोरा मान्छेहरू साह्रै काम नलाग्ने हुँदा रहेछन्, फटा हुँदा रहेछन्। राम्री सुन्दरी देखेपछि भुवन सुन्दरी म भएर पनि के काम भयो, त्यतैतिर रमण गर्दा रहेछन्। तपाईँले पनि धेरै समयसम्म कर, बल, छल, दण्ड, भेद, नीति यस्ता कार्यहरू गरेर भगवान त्यो खानदानीमा बसेकी, सुख पाएकी, आनन्दमा रहेकी त्यो गोमालाई आज दुःख दिएर फेरि एउटा छाप्रोमा राखेर आउनुभयो। गर्भाधानको समय छ, कति दुःख पाइरहेकी होला, कस्तो मनमा ताडना पीर भइरहेको होला। छोरा मान्छेको हृदयमा दयाभाव हुँदो रहेनछ भगवान भनेर आज्ञा भयो। आज हजुर पनि कति समयपछि बल्ल लड्नुभयो रुखबाट, अनि मलाई सम्झेर पाल्नुभयो। जहाँ गए ती हराउँदा रहेछन् युवाहरू भनेका, पुरुषहरू भनेको यस्तै होलान् परमात्मन भनेर बिन्ती भाव गर्नुभयो। होइन, यस्तो हुँदैनन् देवी। वास्तवमा कर्मको गति अवश्य भोग्नु पर्दछ। पूर्व जन्मको कर्म गोमाले भोग्दैछिन्। अब केही समयमा धेरै सुखका दिनहरू आउनेछन्। जति दुःख भयो त्योभन्दा हजारौँ गुणा सुखका दिनहरू आउँदैछन्। त्यो सुखका दिन पनि म तिमीलाई देखाउँदछु। उनको दुःख मोचन गरेर म सुख दिँदछु भनेर भगवानले आज्ञा भयो। हे अगस्त्य महामुनि, पार्वती महारानीले अनेक प्रकारका व्यञ्जनहरू प्रभुलाई इच्छा भएका भोजन गराउनुभयो। भगवान आनन्दपूर्वक कैलाशमा ध्यानमा राज भयो भन्ने दिव्यमय अमृत कुमारजीले अगस्त्य महामुनिलाई श्रवण गराउँदै हुनुहुन्छ। यता दिव्यमय गर्भधानको समय भयो। अब सम्पत्तिहरू छैन। चन्द्रज्योति नगरमा आफ्ना स्वामीले बताए झैँ गएर सम्पत्ति माग्नुभयो, सम्पदा प्राप्त भयो। अब गर्भधान कर्मका लागि आफ्नो पुत्रको नामाकरण संस्कार गराउनु पर्ने भयो। त्यसका लागि सम्पदा चाहियो। सबै जजमानहरूले सम्पत्ति दिए, जो जो आवश्यक छ सो सबैले पुरा गरिदिनु भयो र ब्राह्मणहरूलाई बोलाएर गोमाले नामाकरण संस्कार गराउनु भयो। यथेष्ट भोजनहरू गराएर दक्षिणा आदि दिएर ब्राह्मणहरूलाई विदा गर्नुभयो। ब्राह्मणले भन्दछन्, हे गोमा, वास्तवमा यी तपाईँका छोरा साक्षात् भगवान हरिहरको आशीर्वचन प्राप्त गर्नुभएको छ, साक्षात् शिव स्वरूप नै हुनुहुन्छ। त्यसैले हजुरका पुत्रको नाम हामी नवराज राख्दछौँ। यिनी राजा पो हुनेछन् र तपाईँ राजाकी आमा बन्न सक्नुहुनेछ। हजुरलाई सारा दुःखका दिनहरू बिस्तारै हटेर जाँदैछन् भन्ने आशीर्वचन दिनुभयो। ब्राह्मणहरूका दिव्यमय वचनमा अमृत भरियोस् भनेर मिठा मिठा भोजन गराएर गोमाले विदा गर्नुभयो। उनीहरूले पनि गोमा ब्राह्मणलाई साष्टाङ्ग दण्डवत गरेर आफ्ना आश्रयतिर प्रस्थान गरे। बिस्तारै बिस्तारै ढेकी जाँतो अनेक गर्नुहुन्छ, धागो काट्नुहुन्छ र आफ्ना पुत्रलाई भोजन गराउनुहुन्छ। अलिकति ठुलो हुँदै गयो, खेल्नका लागि पनि तयारी हुँदै गयो, सबै अरू मित्रहरूसँग खेल्न जाँदछ। हे अगस्त्य महामुनि, खेल्न जाँदाखेरि सबै प्रकारद्वारा आनन्द लिँदै आउँदछ। कसैसँग कुनै प्रकारका वार्तालाप पनि नवराजले गर्दैन। कसैलाई मिठो देऊ, यस्तो देऊ, उस्तो, अह, शान्त शालीन भएर आफ्नो भोजन गर्दछ। अब समय प्राप्त हुँदै गयो, व्रतबन्धको समय भयो। फेरि आफ्ना ती सबै चन्द्र ज्योति नगरका जजमानहरूसँग भिक्षा मागेर ल्याउनु भयो र ब्राह्मणहरूलाई बोलाएर व्रतबन्धादि कर्महरू गरेर संस्कार गराइदिनु भयो। संस्कार गरेर पुण्य कर्महरू भएपछि केही समय प्राप्त भयो। अब राम्रो समय, उमेर पनि प्राप्त भए जस्तो छ। विवाहका लागि नवराज उपयोगी भए। सबै ग्रामवासीहरूले, हे गोमा, नवराजको विवाहको शुभ समय भएको छ, त्यसो हुनाले अब विवाह गरौँ। वरुणपुरमा अग्निस्वामीकी पुत्री चन्द्रावती छन्, बडो राम्री छन्, सारा प्रकारका गुणहरूले युक्त भएकी, दुःखहरूलाई त्यति राम्रो नबुझेकी, तर शील स्वभावहरू अतिशय राम्रो छ। यदि हजुर चाहनुहुन्छ भने हामी कुरा गरौँ भनेर आज्ञा भयो। भगवान, विवाह गर्नका लागि, फेरि पालन पोषण गर्नका लागि सम्पत्ति चाहियो, विवाह गर्नका लागि सम्पदा चाहियो, अर्थ चाहियो। मसँग त्यो अर्थ छैन, सम्पदा पनि छैन। त्यही भएर बताइएको छ नि, माग्ने जनले ढुङ्ग्रो लुकाउनु हुँदैन, मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्ने नेपाली उखान छ। उहाँले भन्न लाज मान्नुभयो, तर ती जजमानहरूले भन्दछन्, हामीलाई थाहा छ तपाईँका स्वामी सम्पदा कमाउन जानुभएको छ, लिएर आइहाल्नुहुन्छ नि, नआए हामी पालौँला, केही आपत्ति छैन। यस्ता राम्रा हिरा जस्ता नवराजलाई हामी पाल्छौँ, तपाईँलाई पनि पाल्दछौँ। हे गुरुआमा, तपाईँ हाम्रो त गुरुआमा हुनुहुन्छ, किनभने शिव शर्मा हामी सबैका गुरु हुनुहुन्छ। त्यसैले गुरुआमा, हामी सम्पूर्ण प्रकारले हजुरलाई सहयोग गर्दछौँ भनेर सबैले एकदम प्रकारद्वारा एकमत गरेर सम्पत्तिहरूको एक जम्मा गराए। वरुणपुरकी अग्निस्वामीकी छोरी चन्द्रावतीका साथमा धुमधामसँगले ब्राह्मणहरूले स्वस्तिवाचन आदि गरेर विवाहको कर्म भयो। हे अगस्त्य महामुनि, त्यो विवाह कर्म बडो धुमधामले भयो। ब्राह्मणहरूले हरि ओमः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति न पूषा विश्ववेदः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। पूर्ण प्रकारका आवश्यकीय वस्तुहरू हामी पुरा गर्दछौँ भन्ने भावना गरेर सबैले सम्पदा एकट्ठा गरेर धुमधामसँगले विवाह सम्पादन भयो। चन्द्रावतीका साथमा विवाह सम्पन्न गरेर गोमा ब्राह्मणी पनि असाध्यै खुसी हुनुभयो। ब्राह्मण देवहरूले स्वस्ति वाचन गरेर आशीर्वचन दिनुभयो। भद्रम कर्णेभिः शृणुयाम देवाः भद्रं मास्तवीर्यजत्राः स्थिरैरङ्गै तुष्टुवागुं भीर्भ्यसेमहि देवहितं जदायुः। भद्र होस्, कल्याण होस्, जय होस्, हजुरको सर्वदा विजय होस् भन्ने यस्तो प्रकारको आशीर्वचन दिनुभयो। समय प्राप्त हुँदै गयो।
नवराज खेल्न भनेर साथीभाइहरूसँग जानुभएको थियो। उनीहरूले सोध्दछन्, हामी जहिले नवराज भनेर बोलाउँदथ्यौँ, अब हामी यसका बाउको नाम थाहा छैन कसैलाई, बाउ कहाँ छन्, को हुन् बाउ थाहा छैन। त्यसो हुनाले बाउ बिनाको बच्चो भनेर हामी नवराजलाई अब भन्दछौँ, बाउ बिनाको भनेर हामी बोलाउँदछौँ, बाउ बिनाको ए नवराज भनेर हामी बोलाउँदछौँ। नभए तेरो बाउको नाम के हो, हामी सबैका बाउको नाम छ भनेर सोधे, बोल्न सकेनन्। आएर आमालाई सोध्दछन्, आमा हाम्रा पिताजीको नाम के हो, मेरा पिताजीको नाम के हो, मलाई र कहाँ जानुहुन्छ, कहाँ बस्नुहुन्छ? मेरा साथीभाइहरूले मलाई बिना बाउको छोरा भनेर बोलाएका छन्। आमालाई रोदन क्रन्दन गर्न लाग्नुभयो, बाबु तिम्रो गर्भाधान कर्म, तिमीलाई पालन पोषण गर्नका लागि, सम्पत्ति कमाउनका लागि विदेश जानुभएको थियो, बाहिर जानुभएको छ, त जन्मेर यत्रो ठुलो भइसकिस्, अहिलेसम्म फर्केर आउनु भएन, मर्नुभयो अथवा जिउँदै हुनुहुन्छ त्यो पनि थाहा छैन, कहाँ जानुभयो त्यो पनि थाहा छैन भनेर डाको छोडेर रुन लाग्नुभयो। नवराजले भन्दछन्, आमा म खोजेर लिएर आउँछु, यदि स्वर्गीय हुनुभएको रहेछ भने ब्राह्मणका विधि अनुसार दशगात्र आदि कर्म गरेर संस्कार गरेर आउँछु, खबर लिएर आउँछु। हुनुहुँदो रहेछ भने उहाँलाई मेरो लागि सम्पत्ति कमाउन लागि हेतु जानुभएको उहाँलाई लिएर म आउँदछु, हजुरलाई आनन्द दिन्छु आमा भनेर आज्ञा भयो। बाबु बुढेसकाल हुनुभएका स्वामीले पनि मलाई छोडेर यस्तो अवस्थामा जानुभयो, आउनु भएन, तिमी पनि गएपछि आउँछौ भन्ने के ठेगान छ? फेरि तिम्रो मुख हेरेर म बसिरहेकी छु, तिम्रो छोरा बुहारीको मुख हेरेर म आनन्द बाँचिरहेकी छु, तिमी जानका साथमा यो चन्द्रावती माइत जानेछ, वरुणपुरमै आफ्नै घरमा जाँदैछ, अग्निस्वामीका पासै गएर बस्नेछन्, फेरि म एक्लै हुन्छु भनेर आज्ञा भयो। होइन आमा, म अराएर जाँदछु, सम्पूर्ण प्रकारद्वारा आमाको सेवा राम्ररी गर्नु। हे चन्द्रावती, म चाँडै पिताजीलाई खोजेर लिएर आउँछु, यदि देहान्त भएको भए पत्ता लगाएर दशगात्र आदि कर्म गरेर त्यसो समाचार पनि लिएर आउँछु भनेर आमाको सेवा रेखदेख गर्नु भन्ने अराएर नवराज पिताजीको खोजीमा लाग्नुभएको थियो। आमाले भन्नुभयो, बाबु नजाऊ। नवराजले भन्दछन्, आमा सन्तानको काम के हो? बाँचिन्जेल आमा बुवालाई खुसी राख्नु, माता पितालाई प्रसन्न राख्नु र शरीर समाप्त भएपछि पिण्डदान गर्नु, उद्धारका लागि पुण्य कर्महरू गर्नु, तीर्थहरूमा गएर जल पिण्डदान आदिहरू गर्नु, श्राद्धादि पुण्य कर्महरू गराउनु, यो नै पुत्रको प्रयोजन हो। पुत्र पिण्डदान प्रयोजन। यदि त्यो पुण्य कर्म पुत्र भएर गर्दैन भने त्यसलाई पृथ्वीमा जन्मिनुको के महत्त्व छ? कुनै महत्त्व पनि छैन। आमाले अनेक प्रकारद्वारा जिज्ञासा गराउनुभयो, रोक्न कोसिस गर्नुभयो, तर आमालाई दण्डवत प्रणाम गरेर शुभ आशीर्वाद लिएर आइज बाबु, शुभ आशीर्वाद छ, पिताजीको खबर लिएर आउनु, मरेको भए सो पनि खबर लिएर आउनु, तिमीको विजय होस् भन्ने आशीर्वाद दिनुभयो। खोज्दै खोज्दै नवराज धेरै टाढासम्म जानुभयो। गङ्गा तटमा पुगेर सोही ब्राह्मण दम्पति तपस्या गरिरहेका स्थानमा गएर सोध्नुभयो, यहाँ शिव शर्मा नाम गरेका ब्राह्मण चन्द्रज्योति नगरबाट पाल्नु भएको थियो, हजुरहरूले देख्नुभयो, उहाँलाई खोज्दै खोज्दै आएको म उहाँकै पुत्र नवराज हुँ। मेरी आमा गोमा उहाँको प्रतीक्षा गरिरहनु भएको छ। ती ब्राह्मण दम्पतिले बताउँदछन्, हे नवराज, हे ब्राह्मण देवता, शिव शर्मा ब्राह्मण र चन्द्रज्योति नगरबाट आउनुभएको थियो। उहाँले गङ्गामा स्नान गर्नुभयो, पूजा गर्नका लागि फल एवं पुष्पादि चयन गर्दै हुनुहुन्थ्यो। फल टिप्न त्यही रुखका हाँगामा चढ्नु भएको थियो। हाँगा भाँचिएर उहाँ लडेर देहान्त हुनुभयो, परलोक हुनुभयो। चाहे अहिले पनि हड्डीहरू त्यहीँ रहेका होलान्, हड्डीहरू पनि छरपस्टिएका होलान्, तिमी गएर हेर्न सक्छौ भनेर आज्ञा भयो। गएर हेर्नुभयो, हड्डी हाड खोड देख्नुभयो, रुनुभयो, ढाको छोडेर त्यही हड्डीलाई आफ्नो चारैतिर अङ्गमा लगाउनुहुन्छ। हे मेरा पिताजी, मेरो पालन पोषण र मेरो कर्म संस्कारहरू गराउनका लागि, मलाई पाल्नका लागि सम्पत्ति कमाउन हजुर सवारी भइबक्सेको थियो, अर्थ आर्जन गर्न पाल्नु भएको थियो, तर हजुरले मेरो लागि नाम लिँदै आफ्नो शरीर परित्याग गर्नुभयो। म ऋणी छु पिताजी भनेर रोदन क्रन्दन गर्न लाग्नुभयो। हे अगस्त्य महामुनि थोरै समयमा शान्त भएर समाहित भएर दशगात्र आदि कर्म गराउनुभयो। संस्कार हड्डीहरू सबै मिलाएर त्यसलाई जलाउनुभयो र दशगात्र आदि कर्महरू गरिसकेर विचार गर्नुभयो, मेरी आमालाई यो समाचार सुनायो भने आमालाई धेरै दुःख हुनेछ, फेरि हामीसँग सम्पत्ति पनि त्यस्तो छैन, अब राजाका दिव्यमय स्थानमा जानु पर्यो, राजाको सेवा गरेर सम्पत्ति आर्जन गरेर अनि सम्पत्ति लिएर म घरमा जान्छु, अनि मेरी गृहवधू चन्द्रावती सहित गोमा आमालाई म प्रसन्न बनाउँदछु भन्ने भावना गरेर राजाको सेवा गर्नका लागि नवराज जानुभयो र सम्पत्ति कमाएर दिव्यमय आमा एवं गृहवधूको म आनन्दत्व दिन्छु भन्ने भावना गरेर राजको दिव्यमय स्थानमा जानुभयो भन्ने प्रसङ्ग छ। अगस्त्य महामुनिले प्रणाम गर्दै यो कुमारजीलाई भन्नुहुन्छ, हे कुमार, भगवान कति दयालु हुनुहुन्छ, कति करुणा राशि परमात्मा हुनुहुन्छ। सहजै प्रकारद्वारा ठुला ठुला दोषका राशिहरूलाई पनि पखालेर जनहरूलाई आनन्द प्रदान गराउनका लागि यो भगवानले दिव्यमय परीक्षण गरिरहँदछ। तर परमात्माका भक्तहरू सर्वदा कतै पनि विचलित हुँदैनन्, मनको गतिलाई दौडाउँदैनन्, तटस्थित भएर संयम भएर परमात्माको दिव्यमय कार्य गर्दछन्। आफ्नो कर्मको फललाई भोग्दै फेरि शुभमय दिनको प्रतीक्षा गर्दछन् भनेर दण्डवत प्रणाम गर्नुभयो। कुमारजीले आशीर्वचन दिनुहुन्छ, अगस्त्य महामुनि, मङ्गल्यमय शुभमय दिनको आगमन भइरहेको छ। श्री स्वस्थानी परमेश्वरीले नवराज राजा बनाउनु हुनेछ, हरिहरले आशीर्वचन प्रदान गर्नुहुनेछ, गोमा एवं चन्द्रावती रानी हुनेछन्। यो दिव्यमय अमृत हजुरलाई अगाडि आख्यान गराउनेछु भनेर अगस्त्य महामुनिलाई श्रवण गराउनुभयो भन्ने प्रसङ्गसहित कुमार अगस्त्य संवाद माघ महात्म्य केदारखण्ड अन्तर्गतको कुमार र अगस्त्य महामुनि संवाद स्वस्थानी परमेश्वरीका अमृत यथामति परिपूर्ण हुन्छ। श्री स्वस्थानी परमेश्वरै नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकरण किरण निबोधित नवदल निलेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरीहितो ब्रह्मणा सन्तु निर्भयः अपुत्रा पुत्रणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शता। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्गः। परमेश्वर्यै नमो नमः। उमा महेश्वराभ्यां नमः।